गीत गाउनु।
थाहै थिएन अनि पानीमा पानी कपाल।
सिम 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 पानीले नै मेरो भिज्यो कपाल, तिमीलाई दिए जोबन।
हेलो, अनि मैले परिचय दिएकै छ मैले।
यो सम्झनाले र अति गर्छ क्या, अति होइन अति गर्छ।
अति गर्छ यो त, अति हो।
आयो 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 आयो
ए दाइ नन सेम ताबा।
अर्को दाइ सेम ताबा
आजा सवाती होइ माग्ला हारे क्या ओइ
लाग्यो। सगा चुमला ओइ आऊ भाइ
आजी बा।
पार्टी। मर्निङ साथीहरू, सेउ नमस्ते and welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि हामी चाहिँ आज आएको छौँ कोल्टारको सभा भवनमा चाहिँ, किनभने हामी चाहिँ आज कल्चरल सो प्रोग्राममा डान्स हेर्न आएको है। यहाँ चाहिँ अहिले चाहिँ म र भाइ छौँ, अनि हाम्रो साथीहरू चाहिँ उताबाट जाँदैछ पिच रोडबाट, अनि हामी चाहिँ गुम्बाबाट आउँदैछौँ। यस्तो बाटो छ होइन, अलि नजिक पनि के भन्छ छोटो बाटो भएको कारणले, नयाँ बाटो भएको कारणले हामी यता आउँदैछौँ र हामी चाहिँ हिँड्दैछौँ। तलदेखि चाहिँ पिच रोड पनि छ, हामी चाहिँ यताबाट टक टक हिँडेर जाँदैछौँ। कुकुर पनि आउँदैछ हाम्रो पछि पछि। आयु भाइ छ यता, हेलो भन त है।
हेलो।
मेरो भ्लगमा आयु भाइ पनि आयो क्या। आज चाहिँ म धेर भ्लग गर्दिनँ क्या, सट्ट सट्ट देखाउँछु, किनकि मेरो मोबाइलमा चार्ज कम, एकदम कम छ होइन। किनभने आज कल्चर सो हो नि त, विभिन्न कल्चरको डान्सहरू हुन्छ, सो हामी चाहिँ त्यो क्लिपहरू लिनुपर्ने हुन्छ क्या। सो हामी छोटो छोटो भ्लग गरेर जान्छौँ। पानी परिरहेको छ सिमसिम, छाता ओढेको छ हामी, टक टक हिँड्दा। यो चाहिँ अलि लामो भनेको यत्रो रहेछ। Guys, we are going. मेरो मोबाइल पनि भिज्दैछ है फेरि, अलिक खतर खोतर भयो क्या बाटो पनि। उहाँ पारी गुम्बा छ, टुकसुक्क परेपछि आएछ।
चाराहरू चाहिँ त्यहाँबाट आउँदैन।
यो बाइकमा आएको मान्छेहरू हेर्न क्या, बाइकमा आएको मान्छेहरू। कोल्टारको पिच रोड, पानी परिरहेछ। आऊ सम्झना, हामी गीत गाउँ, यो गीत।
मैले थाहै थिएन अनि,
पानी पनि परिरहेछ, टक्क लाएर सिमसिम पानी भन्ने गीत गाउनु।
थाहै थिएन अनि पानीमा पानी कपाल।
सिम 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 पानीले नै मेरो भिज्यो कपाल, तिमीलाई दिए जोबन।
हेलो, अनि मैले परिचय दिएकै छैन, परिचय दिएकै छैन।
के ए
होस्, अब तिमीले एकैचोटि गीत गाइहाल्यो।
यो सम्झना, मेरो साथी सम्झना, अस्ति भर्खर काठमाडौँ गएर नयाँ मितिनी बनाएर आएकी होइन त, मितिनीले दिएको लुगा होला सायद यो।
अँ सम्झना थिङ रप्पा कहाँ हो त मेरो मितिनी दिएको लुगा त घरमै छ नि।
मेरो त मितिनी छैन है फेरि।
मेरो लुक्स त राम्रो, हामी त चामराको सेतो चाहिँ भएन
आमामा काठमाडौँ गएको पुरा चेन्ज भएर आइसक्यो केटी त, सेतो पनि भएको छ अलिअलि।
है।
पिच रोडमा हिँड्नुको सानै छुट्टै छ
अँ, तर मलाई पुरै गनाइरहेछ यार यो हावाले।
भाइ। मेरो उता घरमा काम थियो,
ऊ तिनीहरूलाई नि देखाउ न।
ल म चाहिँ एकछिनमा गर्छु अब भिडियो। त्यहाँ आउँदैछ अरू पनि त्यो मासतिर। फाइनली हामी कोल्टारमा आइसक्यौँ होइन। यतातिर पुरै फाँट छ, धान रोप्ने सुरुवात पनि चल्दैछ। अनि हामी चाहिँ ऊ त्यो भवन जान लागेको क्या। आमा मान्छेहरू सबैजना बाहिर छ, हामी कहाँ बसेर हेर्ने, हामी ढिलो भयौँ। हामी 11 बजेदेखि सुरु हुने कार्यक्रममा हामी लगभग 12:45 बजेतिर आउन लाग्यो, आइसक्यौँ होइन। अब 1 बज्छ त्यहाँ पुग्दाखेरि। अब हामी यहाँ जाँदैछौँ, पानी परिरहेको छ, छाता ओढेर यिनीहरू पछि पछि भिडियो बनाउँदै।
मिसहरू आउनुभयो। हेलो गाइस, हाम्रो हाम्रो मिसको हाल्ने चिज यहाँ छ।
यो मेरो सेल्फी स्टिक बोकेर बाउला यिनीहरू चाहिँ गाली गाली दिनेहरू केटीहरू है, हाम्रो चाहिँ होइन।
हाम्रो मिसको यो हाल्ने थियो तर मैले
यो सम्झनाले र अति गर्छ क्या, अति होइन अति गर्छ क्या अति।
अति गर्छ यो त, अति हो। अनि यही मसँग छ यो चाहिँ। अनि यो के गर्ने अब?
मास्क पनि लगाएछ यार, हिरोनी पनि कम त बनेको होइन यो।
अनि खुट्टामा जुत्ता टक्क लगाएर।
आमा एउटा एउटा छाता
ओइ आज चस्मा लाउनु पर्ने थियो क्या।
यताको फाटहरू दामी देख्छ नि फेरि। ए आइ अगाडि आऊ।
ओइ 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 मिस यहाँ हाल्नु न।
ओए
ए मिसले पनि ओइ भनेको कस्तो दिमाग मेरो।
कसलाई मिस भन्ने साथी हेर टक्क हानिदिन्छु।
ए हाम्रो साथी मित्र मेरो कहाँ मिस हो त, हाम्रो मेरो मित्र नि यो त होइन। मित्र त मित्र।
ल मान्छेहरू रहेछ, अब म सिधै उता भिडियो गर्छु।
अब उता नाच्ने देखाउने नि होइन।
आमा बाबा मान्छे।
आशीर्वाद खालामसा भूमे देवाको, आशीर्वाद खालामसा भूमे देवाको। सेवा सेर ज्ञान साथी, सेवा सेर ज्ञान साथी, गुरु आपा पालिनीको भूमे देवाकै साथी, गुरु आपा।
च्याउ च्याउ गरे चुकाले चेबा छामे गरे मुजी
रङ्ग छामे गरे
या जिल्लाले।
वाला वाला गम्बै गरे जेमा तोर तोर नाला शाउराङला गादे जेमा छामे गादे सारे जिम्मा भए तमदी मानसाला आस्याङला वाला वाला गम्बै गादे जेमा तोर तोर नाला शाउराङला खोइ आस्याङ खोइ आनी गेला जामे दिनु बागी आप्टिन।
मावि गोपेको सेलो थियो। शारदा मावि भैँसेले सुनुवार डान्स गर्नुभएको थियो। नेत्रकाली मावि तामाजोरले, शारदा माविले थामी डान्स गर्नुभएको थियो। नेत्रकाली माविले सुनुवार डान्स गर्नुभएको थियो। नेत्रकाली मावि रामपुरले नेवारी समुदायलाई झल्काउने नेवारी डान्स गर्नुभएको थियो भने अमले माविले चाहिँ नेपाली लोक नाच अन्तर्गतको झ्याउरे नृत्य प्रस्तुत गर्नुभएको थियो। यो चाहिँ प्राय सबै जातिको मानिसहरूले नाच्ने गर्नुहुन्छ। यी सबै नाचहरू आफ्ना आफ्नै ठाउँमा आफ्नै आफ्नै विशेषता बोकेका नाचहरू हुन्। सुनुवार जातिको आफ्नै संस्कृति छ, थामी जातिको आफ्नै संस्कृति छ, तामाङ जातिको आफ्नै संस्कृतिहरू छ, त्यसै गरी मगर जातिहरूको पनि आफ्नै संस्कृति छ, नेवारी समुदायको पनि आफ्नै संस्कृति छ र नेपाली लोक नाच पूर्वेली पश्चिमेली झ्याउरे नाचको पनि आफ्नै विशेषता रहेको छ।
तपाईँले थामी भने के भन्नुभएको थियो है? त्यो सीमान्तकृतभित्रै पर्छ, तर पनि यो जनजातिभित्र नै हो क्या। किराँत
त्यसैले गर्दा सबैको डान्स एकदमै राम्रो थियो, तर हामीले निर्णय गर्दै गर्दा यहाँहरूको कमी कमजोरीहरूलाई हेरेर निर्णय गर्दाखेरि मेरो हातमा यहाँ निर्णय मैले ल्याइसकेको छु।
आफ्नै भाषा सबैको।
म सबैभन्दा पहिला तेस्रो स्थान हासिल गर्ने विद्यालयको नामबाट यहाँहरूलाई रिजल्ट भन्न गइरहेको छु। हामी दुईजना निर्णायकहरूको 200 अङ्कमा 121 अङ्क लिएर तेस्रो स्थान हासिल गर्ने विद्यालयको नाम रहेको छ। खै त ढाकढाक ढुकढुक गर्दैन त विकास भाइ। हाम्रो अपरेटर विकास भाइ आउनुहुन्छ, जो चाहिँ हाम्रो घ्याङलेक गाउँपालिकाको हामीले योभन्दा अघिल्लो वर्ष गरेको सिन्धुली लोक स्टार भन्ने कार्यक्रमबाट घ्याङलेक गाउँपालिका जिल्ला पालिकाभरिबाट विनर भएर, सिङ्गिङमा विनर भएर जिल्लामा गएर आफ्नो प्रस्तुति देखाइसक्नु भएको घर चाहिँ।
कस्तो मेरो त राम्रै आउँदैन क्या।
त्यसै गरी माथि भैँसेबाट हुनुहुन्छ हाम्रो सिमरन सुनवार बहिनी। उहाँले चाहिँ सिन्धुलीमा वारियर डान्स सेन्टरमै बसेर विगत एक वर्षदेखि नृत्य प्रशिक्षण लिइराख्नु भएको छ भने बहिनी वारियर डान्स सेन्टरको वान अफ the best डान्सरको रूपमा पनि चिनिराख्नु भएको छ। त्यसै गरी मलाई यो हामीले घ्याङले गाउँपालिकाभरि नृत्य प्रशिक्षण गर्दै हिँड्ने क्रममा मलाई एकदमै लामो समय साथ दिने मेरो पुरानो विद्यार्थी भाइ मेरो असिस्टेन्टको रूपमा यो कार्यक्रममा सहभागी हुनुभएको छ रञ्जित भूषाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अघि 121 अङ्कमा अड्केको थिएँ, अड्केको अङ्क लिएर तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
अब मैले सरलाई बिचमै रोकेँ। यो लोक नृत्य प्रतियोगिता गर्नलाई धेरै ठुलो च्यालेन्ज छ हैन, त्यतिकै गर्न बहुत गाह्रो छ। त्यो ड्रेस मेन्टेन गर हैन, यो अर्नामेन्ट्स मेन्टेन गर बहुत गाह्रो छ। र घ्याङले गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु जसले 2 लाख बजेटबाट तपाईँहरूको यो वेशभूषाहरू खरिद भएको छ। यो घ्याङले गाउँपालिकामै रहन्छ र तपाईँ हामीलाई पर्दाखेरि तपाईँ हामीले प्रयोग गर्न पाउनुहुनेछ। र आज जसले जे जे चिजहरू लानु भएको छ गरगहना चाहिँ नवीन सरलाई दिनुहोला। त्यो वेशभूषा चाहिँ आज हजुरले लाउनु भयो, मैला भएपछि कसको सम्पत्ति हो त्यो? हाम्रो सम्पत्ति हो, हाम्रो पालिकाको सम्पत्ति हो। त्यसलाई चट्ट लाएर 25 रुपियाँको साबुनले धोएर विद्यालयमा ल्याउनु भई विद्यालयले सम्बन्धित शिक्षा शाखा कला सङ्गीत उसमा चाहिँ तपाईँहरूले म आफै रिसिभ गर्न पनि आउन सक्छु, तपाईँहरूले पठाउन पनि सक्नुहुनेछ। धन्यवाद। र मेरो नजरमा मैले चाहिँ सबै विनर देख्छु, किन यो छोटो अवधिमा यसरी त्यो झ्याउरे नाच्ने त बिचरा अब के भन्नु र होइन, अब त्यो नाच्ने मान्छेलाई मात्रै थाहा छ, सबैभन्दा डिफिकल्ट डान्स हेर्दा सजिलो, उठ्यो पछि उठ्यो पछि गर्दा टोइलेट जाँदा यसरी जानुपर्ने अवस्थाको डान्सलाई ए भाइ बहिनीहरूले यतिको नाच्नु भएको सबैजना विनर मेरो लागि है त। ल र यो कला सङ्गीतलाई नवीन मरेर गए पनि अब तपाईँहरूको काममा छ। मैले यो एउटा युद्ध छेडेको छ, यसलाई बचाएर राख्ने यहाँ मेरो अब 3जना भाइ बहिनीहरू यहाँ, त्यसै गरी हाम्रो सरस्वती बहिनी, मेलिना बहिनीहरू सबै, अब जस्तो यहाँ हाम्रो निलिमाहरू सबैजना तपाईँहरू सिनियर हुनुहुन्छ। सिनियरले जुनियरलाई के गर्ने होइन, सिक्ने ठुलो चिज थुप्रै चिजहरू सिक्नुभयो होला जस्तो लागेको छ मलाई भन्दै मैले तपाईँहरूको रिजल्टलाई एकछिन रोकेँ। Thank you, धन्यवाद।
त्यत्रो बेर गर्मीमा कुराएर त्यहाँ राखेको बदला हो यो। म ढिला नगरिकन तेस्रो स्थान हासिल गर्ने विद्यालयको नाम रहेको छ नेत्रकाली मावि तामाजोर। जोरदार तालीले भाइ बहिनीहरूलाई स्टेजमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तामाजोरका भाइ बहिनीहरूलाई कृपया लाइनबद्ध तरिकाले स्टेजमा आएर उभिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने हामी दोस्रो स्थानतिर लागौँ।
त्यसै गरी जो विद्यार्थी विद्यालय पोजिसनमा आउनुभएको, अब भने दोस्रो स्थान हासिल गर्ने विद्यालयको नाम भन्दा पहिला उहाँले ल्याउनु भएको अङ्क रहेको छ 125.5 अङ्क ल्याएर दोस्रो स्थान हासिल गर्ने विद्यालयको नाम रहेको छ शारदा मावि भैँसे। एकचोटि जोरदार तालीले सम्पूर्ण विद्यार्थी भाइ बहिनी र प्रधानाध्यापकलाई स्थान हासिल गर्ने विद्यालयको अङ्क रहेको छ 141 र विद्यालयको नाम रहेको छ मावि मरिन हायुबा। जोरदार तालीले स्टेजमा स्वागत गरौँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र प्रधानाध्यापकहरूलाई स्टेजमा स्वागत गर्दै म विशेष विशेष धन्यवाद।
बस है बस। लु हिँड है साथीहरू, घर जाऊँ अब। आयो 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 आयो। गाडीले गाडी। ओइ ओइ भाइ छोडे त्यहाँ बाहिर यस्तो मान्छे तँ। फाइनली साथीहरू प्रोग्राम कम्प्लिट भइसक्यो होइन। पानी पऱ्यो भएर हामी चाहिँ फर्किँदैछौँ। यतातिर छ हाम्रो पार्टीहरू, सम्झना पार्टी। ए
कति कालो आएको म।
मेरो मोबाइलमै कालो आउँछ क्या।
ए दाइ नन सेम ताबा।
अर्को दाइ सेम ताबा
आजा कति माग्ला हारे क्या
लाग्यो। चुङ्गल ओइ आऊ भाइ,
आजी बा
तामचर पार्टी थर्ड।
जिन्दाबाद। विनर को भएको रे?
धेरै लिनु ल। हाम्रो पार्टीहरू को को छ?
सेम ताबा अर्को दाइ सेम ताबा।
ए यता फोटो खिच्ने कार्यक्रम चल्दैछ।
झ्याउला या हो हामी धेरै बोले।
चटपटी बनाउनु लगाइरहेको थियो क्या त्यहाँ सरले 100 रुपियाँको, म त आइदिएँ।
ठिकठाक आई कहाँ सिधै त
ल जाऊँ। यता कोल्डार स्कुलको पहिरो गएर पुरै लाग्थेको है साथीहरू, पिच पिच बाटो सजिलो छ नि अहिले। हल्का लाज पनि लागिरहेछ थोत्रो स्टिक देखाउनलाई होइन। अनि यतातिर पाटहरू छ कोल्टारको। सो हामी जाँदैछौँ। वाउ, सबैजना उता बिजी छन् होइन, म चाहिँ लुठुक लुठुक लाग्दैछु। हामी चाहिँ सोलो भन्ज्याङमा आइसक्यौँ। हामी जाँदैछौँ, पानी परिरहेको छ होइन, छाता उडिरहेको छ।
मलाई पनि देखा न।
यहीँ यो चाहिँ ट्याप्पै तार्न आउँछ त्यो चाहिँ। अनि उतातिर आउँदै हुनुहुन्छ सरहरू होइन, विद्यार्थीहरू सबै आउँदैछ। हामी चाहिँ आज थर्ड भएको हो, त्यही भएर भिज्दै भिज्दै आएको छौँ। गाडी एउटा यता जाँदैछ, हाम्रो गाउँपट्टि चाहिँ जाँदैन होइन। अब हामी यहाँबाट जाँदैछौँ। सो साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो 9 जिरोसम्म पर्खिनु होला। अनि अहिलेसम्म लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गर्नु होला। अनि यति भन्दै आजको भ्लग चाहिँ म यतै इन्ड गर्छु। So guys bye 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 bye.